भगवान ब्रह्म पनि आउनुभयो भन्दै हुनुहुन्छ। तीनजनै देवताहरूलाई देखेर, त्रिमूर्ति भगवानलाई देखेर अत्रिजी महाराज स्तुति गर्नुहुन्छ, प्रभु हजुरलाई नमस्कार छ। विश्वद्भव स्थितिलयेषु विभज्यमाने माया गुणैरनुयोगं प्रगृहेत देह। तेभ्य ब्रह्म विष्णु गिरिशा प्रणतोऽस्म्यहं वा तेभ्यः क एव भवतां मयोपहोत। भगवान, मैले त एकैजनाको आराधना गरेको थिएँ, मैले त केवल नारायणलाई मात्रै बोलाएको थिएँ, तर हजुर त ब्रह्म पनि आउनुभएछ, भोलेनाथ पनि आउनुभएछ भन्दा देवताहरू भन्नुहुन्छ, हे ब्राह्मण, जहाँ विष्णु हुनुहुन्छ त्यहाँ रुद्र हुनुहुन्छ, जहाँ विष्णु हुनुहुन्छ त्यहाँ महेश्वर हुनुहुन्छ, त्यहाँ ब्रह्म हुनुहुन्छ, जहाँ ब्रह्म हुनुहुन्छ त्यहाँ विष्णु हुनुहुन्छ, त्यहाँ महेश्वर हुनुहुन्छ, जहाँ त्रिदेव हुनुहुन्छ त्यहाँ एक नारायण हुनुहुन्छ, जहाँ एक नारायण हुनुहुन्छ त्यहाँ त्रिदेव हुनुहुन्छ। त्यसकारण यो सत्यलाई तिमी बुझ। हामी तिम्रा घरमा अवतार लिनेछौँ भन्दै हुनुहुन्छ। हामी अवश्यमेव तिम्रा घरमा अवतार लिनेछौँ भन्नुभयो। भागवत प्रेमी सज्जन, भगवान कसरी अवतार लिँदै हुनुहुन्छ भन्दा दुर्वासाको अंशबाट, शिवको अंशबाट दुर्वासा भएर भगवान अवतरित बन्नुभयो, अनि ब्रह्मको अंशबाट चन्द्रमा भएर भगवान अवतरित बन्नुभयो र नारायणको अंशबाट भगवान दत्तात्रेय भएर अत्रिका घरमा अवतरित बन्नुभयो भन्दै हुनुहुन्छ। भगवान रुद्रबाट दुर्वासा, भगवान ब्रह्मबाट चन्द्रमा र भगवान स्वयं नारायणबाट दत्तात्रेय, यसरी भगवान दत्तात्रेय भएर आउनुभयो। भगवान दत्तात्रेयको अवतार हो यो, जुन अवतारमा भगवानले यदु अनि प्रहलाद नाम गरेका आफ्ना शिष्यहरूलाई आशीर्वाद प्रदान गर्नुभएको छ। छैटौँ अवतार हो दत्तात्रेय अवतार। बोल दत्तात्रेय भगवानको। यसरी पूर्ण परब्रह्म परमात्मा दत्तात्रेय भएर अवतरित बन्नुभएको कथा सुनाउँदै हुनुहुन्छ प्रियजन। भगवानका यी पावन कथा सरिताहरूलाई श्रवण गर्दै फेरि पनि स्वयम्भू मनुकी अर्की छोरी हुनुहुन्थ्यो जसको नाम हो प्रसूति। प्रसूति नाम गरेकी छोरीले दक्ष नाम गरेका प्रजापतिसँग विवाह गर्नुभयो। दक्ष प्रजापतिसँग प्रसूतिको विवाह भयो। तीन छोरीको विवाह सम्पन्न भयो। देवहूतिको कर्दमसँग, आकुतिको रुचि नाम गरेका प्रजापतिसँग र प्रसूतिको दक्ष नाम गरेका प्रजापतिसँग विवाह भयो। अब यो कुरा सुनेपछि विदुरजी महाराज मैत्रेयलाई भन्नुहुन्छ, हे मैत्रेय, मैले एउटा कुरा सुनेको छु। के सुनेको छु? भगवान शिव र दक्ष प्रजापतिको मनोमालिन्य भयो भन्ने सुनेको छु। भगवान शिव र दक्ष प्रजापतिका बीचमा वैमनस्यता भयो, झगडा भयो भन्ने मैले सुनेको छु। किन भयो यस्तो? के कारण भयो? भवे शीलवतां श्रेष्ठे दक्षो दुहितृवत्सला विद्वेषमकरोन् कस्मात् अनादृत्य समाजां सती। भगवान भोलेनाथ त बडो ज्ञानी हुनुहुन्छ, अनि दक्ष प्रजापति पनि दुहित्री वत्सला छोरीलाई असाध्यै माया गर्छन्। दक्षले जति छोरीलाई कसैले माया गर्दैन थियो भने दक्ष प्रजापतिले आफ्नै छोरी ज्वाइँसँग किन मनोमालिन्य गर्नुभयो? किन यस्तो भयो? विद्वेषमकरोन् कस्मान्, किन झगडा भयो भगवान? त्यसमा पनि कस्तम चराचर गुरु निर्वैरम शान्त विग्रहम। भगवान त शान्त विग्रह हुनुहुन्छ नि, भोलेनाथ त कोहीसँग झगडा गर्नुहुन्न नि, जगतको रक्षाको निम्ति भगवान कैलाश बसेर तपस्या गर्नुहुन्छ नि। यस्तो भगवानले फेरि दक्ष प्रजापतिसँग लडाइँ किन गर्नुभयो? किन यस्तो भयो? कस्तम चराचर गुरु, चराचरका गुरु हुनुहुन्छ भोलेनाथ, जसलाई जगत गुरु भनिन्छ। निर्वैरम शान्त विग्रहम, कुनै पनि वैर भगवान गर्नुहुन्न, तथापि किन त्यस्तो खालको झगडा भयो? एतदाख्याहि मे ब्रह्मन् जामातो ससुरस्य च। ससुरा र ज्वाइँका बीचको यो झगडा किन भयो मलाई सम्झाउनुहोस्। हुन त मान्छे के भन्छन् भने ज्वाइँ भनेको चाहिँ दशौं ग्रह हो भनेर भन्छन्। नौवटा ग्रह त छँदै थियो, दशौं ग्रह चाहिँ ज्वाइँ हो। जामात दशमो ग्रह।
सबैभन्दा डरलाग्दो ज्वाइँ हुन्छ। संसारमा जति नै दिए पनि भयो मलाई पुगो नभन्नेवाला ज्वाइँ हुन्छ। यसो हुँदा यो ज्वाइँ डरलाग्दो हुन्छ। तर पनि कहिलेकाहीँ ससुरा र ज्वाइँका बीचमा यस्तो डरलाग्दो झगडा कि विश्वले कथाको रूपमा पढ्नु परोस्, दक्ष प्रजापति र भगवान शिवको मनोमालिन्य किन भयो, प्रभु यो यसको कारण के हो, यो पनि सम्झाउनुहोस् भन्दै हुनुहुन्छ। विद्वेषस्तु यत प्राणं स्त्यस्त्यजे दुष्टजान सती, जसको कारणबाट छोरीले प्राण त्याग्नु पर्यो, जुन पिताले आफ्ना ज्वाइँलाई अनादर गर्नाले छोरीले प्राण त्याग्नु पर्यो, भगवान यसको कारण के हो सम्झाउनुहोस् भन्दा कारण बताउँदै हुनुहुन्छ भागवत प्रेमी सज्जन। भगवान शिवकी पत्नीको नाम हो सती। दक्ष प्रजापतिकी जेठी छोरी हुन् सती। सतीसँग भगवानले विवाह सुसम्पन्न गर्नुभयो। सतीसँग भगवानको विवाह भयो, कैलाश जानुभयो। राम्रै थियो, असल नै थियो, तर कुनै समयको कुरा हो, भगवान भोलेनाथ पनि डुल्दै डुल्दै सारा संसारको परिभ्रमण गर्दै।